स्वागत छ। आज हामी नेपालको संविधानको एउटा निकै महत्त्वपूर्ण भाग, भाग 5 मा अलि गहिरिएर कुरा गरौँ न त। यसले हाम्रो देश कसरी चल्छ, यसको राज्य संरचना कस्तो छ अनि विभिन्न तहका सरकारबीच शक्ति कसरी बाँडिएको छ भन्ने मूल खाका दिन्छ। हाम्रो कुराकानीको आधार चाहिँ नेपालको राज्य संरचना र शक्ति बाँडफाँड.pdf बाट लिएका बुँदाहरू हुन्। आजको हाम्रो छलफलको उद्देश्य हैन, नेपालमा शासनको जुन तीन तले संरचना छ नि, सङ्घ, प्रदेश, स्थानीय तह, त्यसको नक्सा बुझ्ने अनि कुन तहको के काम, जिम्मेवारी, शक्ति कसरी बाँडिएको छ त्यो सरल भाषामा बुझ्ने कोसिस गरौँ। संविधानका कुरा अलि जटिल लाग्न सक्छन् कहिलेकाहीँ, तर यो त हाम्रो दैनिक जीवनसँगै जोडिएको कुरा हो। देश कसरी चल्छ भन्ने आधार नै यही हो। ल सुरु गरौँ है त। सबैभन्दा पहिले यो तीन तहको संरचनाकै कुरा गरौँ न। किन चाहियो होला यो?
संविधानको धारा 56 ले भन्छ, नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। मतलब शक्ति एउटै केन्द्रमा मात्र छैन। संघ, सात प्रदेश अनि स्थानीय तह, गाउँपालिका, नगरपालिका, जिल्ला सभा पनि छ समन्वयका लागि।
यो संरचना देशको जग जस्तै भयो होइन त?
एकदम जग जस्तै हो। अनि त्यो जग बलियो हुनलाई के कस्ता सिद्धान्तमा अडिनुपर्छ भनेर पनि धारा 56 ले नै प्रश्न पारेको छ। यो निकै महत्त्वपूर्ण छ, किनभने यसले राज्य सञ्चालनको दर्शन दिन्छ। जस्तो नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता अनि राष्ट्रियता, स्वाधीनता, त्यसपछि बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली, मानवाधिकार, मौलिक हक, कानुनी राज्य, यी सबै लोकतान्त्रिक मूल्य मान्यताहरू। अझ त्यसमा शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलनको सिद्धान्त पनि छ। मतलब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको काम, कर्तव्य, अधिकार छुट्याउने अनि एकले अर्कोलाई सन्तुलनमा राख्ने। अनि समावेशी प्रतिनिधित्व, पहिचानको संरक्षण जस्ता सामाजिक न्यायका कुरा पनि छन्। यी सबै सिद्धान्तहरूले तीनै तहका सरकारको कामलाई मार्गदर्शन गर्छन्। उनीहरूले यो कुरा भुल्न पाउँदैनन्।
यो त निकै विस्तृत मार्गनिर्देशन भयो नि। सिद्धान्त त राम्रा छन्, व्यवहारमा कति आउँछन् त्यो त अर्कै कुरा होला, तर संविधानले चाहेको चाहिँ यस्तो रहेछ। अनि ती धारा 56 मा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको पनि कुरा छ नि, त्यो के हो खासमा?
हो, त्यो पनि एउटा चाखलाग्दो व्यवस्था हो। त्यसले के भन्छ भने कुनै सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि आवश्यक परेमा सङ्घीय कानून बनाएर त्यस्ता क्षेत्रहरू बनाउन सकिन्छन्। यसले गर्दा कुनै खास समुदाय वा क्षेत्रको विशेष आवश्यकतालाई सम्बोधन गर्न बाटो खुल्छ। तर कसरी र कहिले गर्ने भन्ने चाहिँ सङ्घीय कानूनमै भर पर्छ।
ल, संरचना र सिद्धान्त त बुझियो। अब लागौं शक्तिको बाँडफाँडतिर। धारा 57 मा राज्य शक्तिको बाँडफाँडबारे छ। यहाँ त अनुसूचीहरू छन् 5, 6, 7, 8, 9, यति धेरै। यसलाई कसरी बुझ्ने होला?
हो, संविधानले शक्ति बाँड्न अनुसूचीहरू प्रयोग गरेको छ। यो सङ्घीय प्रणालीको मुख्य चिनारी नै हो। सरल भाषामा भन्दाखेरि अनुसूची 5 मा सङ्घ मतलब केन्द्र सरकारको मात्रै अधिकार, जस्तै रक्षा, परराष्ट्र, मुद्रा, केन्द्रीय ब्याङ्क, नागरिकता, राहदानी, भिसा, यी सब राष्ट्रिय स्तरका कुरा भए।
ए, सङ्घको मात्रै।
अनि अनुसूची 6 मा प्रदेशको एकल अधिकार, जस्तो प्रदेश प्रहरी, प्रदेशका योजना, प्रदेश विश्वविद्यालय, प्रदेशभित्रको व्यापार, स्वास्थ्य सेवा, कृषि प्रसार, यी प्रदेशले हेर्ने भए।
प्रदेशको आफ्नो।
र अनुसूची 8 मा स्थानीय तह, गाउँपालिका, नगरपालिकाको एकल अधिकार, नगर प्रहरी, स्थानीय कर, सम्पत्ति कर, घर बहाल कर, स्थानीय बजार, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य, सरसफाई, स्थानीय सडक, खानेपानी, यी दैनिक जीवनसँग जोडिएका कुरा।
यो त भयो मेरो मात्र भन्ने अधिकार, तर कतिपय कुरा त साझा पनि हुन्छन् होला नि। जस्तो शिक्षाकै कुरा गरौँ न, केन्द्रले पनि हेर्ला, प्रदेशले नि, स्थानीयले नि। त्यस्तोमा के हुन्छ?
तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। एकल अधिकार बाहेक साझा अधिकार पनि छन्। यसले समन्वय पनि माग्छ, कहिलेकाहीँ द्वन्द्व पनि ल्याउँछ। अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार छ, जस्तो निजामती सेवा, विद्युत, सिँचाइ, सञ्चार, उद्योग, खनिज, भूमि व्यवस्थापन, वन, वातावरण। यी विषयमा संघ र प्रदेश दुवैले कानून बनाउन सक्छन्।
ए, दुवैले? अनि अनुसूची 9मा त झन तिनै तहको साझा अधिकार छ, संघ, प्रदेश र स्थानीय तह, जस्तो शिक्षा, स्वास्थ्य, कृषि, सहकारी, सामाजिक सुरक्षा, विपद व्यवस्थापन, यी विषयमा तिनै तहको भूमिका हुन्छ।
यहाँ एउटा निकै महत्त्वपूर्ण सिद्धान्त के छ भने कानून बनाउँदा तहगत वरीयता हुन्छ। प्रदेश वा स्थानीय तहले बनाएको कानून संघीय कानूनसँग बाजिनु हुँदैन। बाजियो भने बाजिएको हदसम्म त्यो कानून अमान्य हुन्छ।
ए, माथिल्लो तहको कानूनसँग बाजिनु भएन।
ओ, त्यसैगरी स्थानीय तहको कानून प्रदेश कानूनसँग पनि बाजिनु भएन। बाजिएमा त्यो पनि त्यति हदसम्म अमान्य हुन्छ। यसले नीतिगत एकरूपता र समन्वय कायम गर्न खोजेको हो। तर व्यवहारमा साझा सूचीका विषयमा कसको कति जिम्मेवारी, स्रोत कसरी जुटाउने भन्नेमा खै विवाद भइरहन्छ।
ठिक छ, अधिकारहरू सूचीमा बाँडियो, तर सबै कुरा त पहिले नै सोच्न सकिन्न नि। भोलि कुनै नयाँ विषय आयो जुन कुनै पनि सूचीमा छैन भने नि, जस्तो अहिले एआईको यत्रो कुरा छ, भोलि त्यसलाई नियमन गर्नु पर्यो, वा स्पेस टुरिज्म नै आयो रे, त्यो अधिकार कसको हुन्छ होला?
यो पनि संघीय प्रणालीमा विचार गर्नै पर्ने कुरा हो। यसको लागि धारा 58मा अवशिष्ट अधिकार, मतलब रेजिडुअल पावर्सको व्यवस्था छ। त्यसअनुसार कुनै पनि सूचीमा नपरेका वा संविधानमा स्पष्ट रूपमा कुनै तहलाई नतोकिएका विषयहरूमा अधिकार स्वतः संघमा, मतलब केन्द्र सरकारमा रहन्छ।
ए, नतोकिएको जति सबै केन्द्रको।
हो। यसले गर्दा यो कसको अधिकार हो भन्ने प्रश्न उठ्दा शक्ति शून्यता, पावर भ्याक्युम हुन पाउँदैन। भविष्यमा आउने नयाँ विषयमा कानून बनाउने अधिकार केन्द्रलाई दिएको छ। धेरै संघीय देशमा यस्तै हुन्छ।
तर कतिपयले यो अवशिष्ट अधिकार संघमा राख्दा प्रदेशहरू अलिक कमजोर हुन्छन् कि भन्ने तर्क गर्छन् नि, त्यो सन्तुलन कस्तो छ?
त्यो एउटा बहसको विषय हो, होइन? एकातिर यसले राष्ट्रिय एकरूपता र नयाँ चुनौती सामना गर्न सजिलो बनाउँछ। अर्कोतिर प्रदेश र स्थानीय तहको स्वायत्तता केही घट्छ कि भन्ने पनि छ। संविधानले एकल र साझा सूचीबाट प्रदेश र स्थानीय तहलाई पर्याप्त अधिकार दिएर सन्तुलन मिलाउन खोजेको देखिन्छ। अवशिष्ट अधिकार भनेको त सूचीमा नपरेका बाँकी कुराका लागि मात्रै हो। व्यवहारमा कति प्रयोग हुन्छ त्यसले देखाउँछ सन्तुलन।
ल, संरचना, शक्ति बाँडफाँड, अवशिष्ट अधिकार, यी कुरा त प्रष्टिए। अब लागौं अर्को महत्त्वपूर्ण पाटोतिर, पैसाको कुरा। धारा 59ले आर्थिक अधिकारको प्रयोगबारे के भन्छ? अधिकार त भयो, तर त्यसलाई चलाउन पैसा पनि त चाहियो।
एकदमै। आर्थिक अधिकार बिना अरू अधिकार कहाँ प्रभावकारी हुन्छ र? धारा 59ले संघ, प्रदेश र स्थानीय तह तीनैलाई आफ्नो अधिकार क्षेत्रभित्र आर्थिक कानून बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति योजना बनाउने र लागू गर्ने अधिकार दिएको छ। मतलब हरेक तहले आफ्नो विकास प्राथमिकता आफै तोक्न र बजेट व्यवस्थापन गर्न सक्छन्। तर यहाँ पनि केही समन्वय र नियन्त्रणका व्यवस्थाहरू छन्।
कस्ता व्यवस्था?
जस्तो पहिलो कुरा, संघले साझा सूचीका विषयमा र अरू आर्थिक क्षेत्रमा आवश्यक पर्दा प्रदेशलाई समेत लागू हुने गरी राष्ट्रिय नीति, मापदण्ड र कानून बनाउन सक्छ। यसले देशैभरि एउटा न्यूनतम आर्थिक मापदण्ड राख्न मद्दत गर्छ। दोस्रो, तिनै तहले बजेट त आफै बनाउँछन्, तर प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय चाहिँ संघीय कानूनले तोके अनुसार हुन्छ। यसले वित्तीय अनुशासन र राष्ट्रिय आर्थिक पात्रोसँग तालमेल मिलाउँछ।
अनि प्राकृतिक स्रोत साधनको कुरा नि, त्यसको प्रयोग, त्यसबाट हुने आम्दानीको बाँडफाँड, यो त झन् विवादित हुन सक्छ नि।
ओ, यो निकै संवेदनशील विषय हो। धारा 59ले यसलाई सम्बोधन गर्न खोजेको छ। यसले भन्छ कि प्राकृतिक स्रोतको प्रयोग वा विकासबाट हुने लाभको समन्यायिक वितरण हुनुपर्छ। त्यसबाट पाउने लाभको निश्चित अंश, चाहे त्यो रोयल्टी होस् वा सेवा वस्तु, त्यो परियोजना प्रभावित क्षेत्र र स्थानीय समुदायलाई कानून अनुसार दिनुपर्छ। यसले स्थानीयले पनि लाभ पाउनुपर्छ भन्ने मान्यता राख्छ।
ए, स्थानीय समुदायलाई पनि?
हजुर, यदि स्थानीय समुदायले नै त्यस्तो स्रोत उपयोगमा लगानी गर्न चाहेमा लगानीको प्रकृति र आकार हेरेर कानून अनुसार उनीहरूलाई प्राथमिकता दिनुपर्ने व्यवस्था पनि छ। यसले स्थानीय अपनत्व बढाउन सक्छ। आर्थिक अधिकारमै अर्को महत्त्वपूर्ण कुरा वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकार, मतलब संघको मात्रै हुन्छ। प्रदेश वा स्थानीय तहले सिधै लिन पाउँदैनन्।
सिधै वैदेशिक ऋण लिन नपाउने?
पाउँदैनन्। अनि संघीयले लिँदा पनि देशको समग्र आर्थिक स्थायित्व, म्याक्रो इकोनोमिक स्टेबिलिटीलाई ध्यान दिनुपर्छ भन्ने शर्त छ। साथै तिनै तहको बजेट घाटा व्यवस्थापन र अरू वित्तीय अनुशासनका कुरा पनि संघीय कानून अनुसार नै हुन्छन्।
यसको मतलब आर्थिक अधिकार त दिएको छ, तर वित्तीय अनुशासन र राष्ट्रिय स्थायित्वका लागि केन्द्रको भूमिका पनि बलियै देखियो। एकातिर स्वायत्तता, अर्कोतिर नियन्त्रण र समन्वय। यो सन्तुलन त निकै गाह्रो होला है मिलाउन।
निश्चित रूपमा यो संघीयताको सबैभन्दा जटिल र खै निरन्तर चलिरहने बहस हो। कति स्वायत्तता दिने, कति राष्ट्रिय मापदण्ड र अनुशासन राख्ने, यो सन्तुलन कसरी खोज्ने भन्ने नै संघीयताको सफलताको साँचो हो। संविधानले त खाका दियो, तर व्यवहारमा उतार्न राजनीतिक इच्छा शक्ति, संस्थागत क्षमता, निरन्तर संवाद चाहिन्छ।
ल, आर्थिक अधिकार प्रयोग गर्ने कुरा भयो, तर त्यो अधिकार प्रयोग गर्न पैसा कहाँबाट आउँछ त? राजस्व उठाउने, बाँडफाँड गर्ने बारे धारा 60 ले के भन्छ? कर कहाँबाट उठ्छ, कसरी बाँडिन्छ?
यो पनि संघीय वित्त व्यवस्थापनको अर्को महत्त्वपूर्ण पाटो भयो। धारा 60 अनुसार संघ, प्रदेश र स्थानीय तहले आ आफ्नो आर्थिक अधिकार क्षेत्रभित्र पर्ने विषयमा कर लगाउन र राजस्व उठाउन सक्छन्।
आ आफ्नो क्षेत्रमा।
हो, जस्तो संघले भन्सार, आयकर, भ्याट उठाउला, प्रदेशले सवारी कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, स्थानीय तहले सम्पत्ति कर, व्यवसाय कर। तर साझा सूचीका विषयमा कर कसरी लगाउने, कसरी उठाउने अनि कुनै पनि सूचीमा नपरेका विषयमा कर लगाउने अधिकार कसको हुने, त्यो चाहिँ नेपाल सरकारले निर्धारण गरे अनुसार हुन्छ। यसले फेरि पनि कर प्रणालीमा राष्ट्रिय समन्वय र नीतिगत निर्देशनमा संघको भूमिका देखाउँछ।
उठाएको राजस्व फेरि बाँड्नु पनि त पर्यो होला नि। सबै प्रदेश, सबै स्थानीय तहको राजस्व उठाउने क्षमता त एउटै हुँदैन।
एकदमै। राजस्व बाँडफाँड त संघीयताको मुटु नै हो भन्दा हुन्छ। धारा 60 ले यसको व्यवस्था गरेको छ। पहिलो, नेपाल सरकारले उठाएको राजस्व, जस्तो भ्याट र अन्तशुल्कबाट उठेको रकमको निश्चित प्रतिशत संघ, प्रदेश र स्थानीय तहलाई समन्यायिक रूपमा बाँड्नुपर्छ। वैधानिक निकाय छ। आयोगले जनसङ्ख्या, क्षेत्रफल, विकासको अवस्था, खर्चको आवश्यकता, राजस्व क्षमता जस्ता सूचक हेरेर प्रदेश र स्थानीय तहले कति पैसा पाउने भनेर सिफारिस गर्छ।
ए, त्यो आयोगको सिफारिस महत्त्वपूर्ण रहेछ। त्यही अनुसार पैसा बाँडिन्छ?
हो, आयोगको सिफारिस महत्त्वपूर्ण हुन्छ। यसबाहेक संविधानले विभिन्न किसिमका अनुदान, ग्रान्ट्सको पनि व्यवस्था गरेको छ। नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई उनीहरूको खर्चको आवश्यकता र राजस्व क्षमता बीचको ग्याप कम गर्न वित्तीय समानीकरण अनुदान दिन्छ।
वित्तीय समानीकरण अनुदान।
यो अनुदान शर्त बिनाको हुन्छ। सम्बन्धित तहले आफ्नो प्राथमिकता अनुसार खर्च गर्न पाउँछन्। त्यसैगरी प्रदेशले पनि केन्द्रबाट पाएको अनुदान र आफ्नो स्रोतबाट उठेको राजस्व हेरेर आफ्ना स्थानीय तहहरूलाई प्रदेश कानून अनुसार वित्तीय समानीकरण अनुदान दिनुपर्छ।
अरू किसिमका अनुदान पनि हुन्छन् कि?
हुन्छन् नि। सशर्त अनुदान हुन्छ, कन्डिसनल ग्रान्ट। यो चाहिँ कुनै निश्चित कार्यक्रम वा आयोजना गर्न भनेरै दिइन्छ। जस्तो शिक्षाको यो कार्यक्रम लागू गर भनेर पैसा आउँछ, त्यही खर्च गर्नु पर्यो। अर्को समपूरक अनुदान, म्याचिङ ग्रान्ट। यसमा प्रदेश वा स्थानीय तहले कुनै आयोजनामा आफूले केही लगानी गरेपछि केन्द्रले त्यसमा थप रकम दिन्छ। पूर्वाधार विकासमा यसले प्रोत्साहन गर्छ। यी बाहेक अरू विशेष अनुदान पनि हुन सक्छन्। यी सबै अनुदानको व्यवस्थापन चाहिँ सङ्घीय कानूनले गर्ने भनिएको छ। संविधानले राजस्व बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी हुनुपर्छ भनेर जोड दिएको छ। अनि राजस्व बाँडफाँड सम्बन्धी सङ्घीय ऐन बनाउँदा के के कुरामा ध्यान दिने भनेर पनि भनेको छ। राष्ट्रिय नीति, प्रदेश स्थानीय तहको स्वायत्तता, सेवा प्रवाह, राजस्व क्षमता, विकास, क्षेत्रीय असन्तुलन घटाउने, गरिबी न्यूनीकरण गर्ने धेरै कुरा छन्। यो व्यवस्थाले वित्तीय सङ्घीयतालाई व्यवहारमा उतार्ने एउटा जटिल तर महत्त्वपूर्ण खाका दिन्छ। यसको सफलता यी सबै पक्षबीचको सन्तुलनमा भर पर्छ।
साँच्चै नै निकै विस्तृत र तहगत संरचना रहेछ। आजको छलफलबाट नेपालको संविधानले परिकल्पना गरेको राज्य सञ्चालनको त्यो आधारभूत नक्सा, तीन तहको सरकार, तिनीहरूको अधिकारको सूची, साझा जिम्मेवारी, नलेखिएको अधिकार केन्द्रमा अनि सबैभन्दा महत्त्वपूर्ण आर्थिक अधिकार र स्रोत बाँडफाँडको त्यो जटिल प्रणालीबारे धेरै कुरा प्रष्ट भयो जस्तो लाग्यो। त्यसो भए मोटामोटी रूपमा हेर्दा संविधानको भाग 5को मुख्य आशय के देखिन्छ भने एकातिर प्रदेश र स्थानीय तहलाई स्वायत्तता दिएर शासन जनताको नजिक पुर्याउने कोसिस छ, अनि अर्कोतिर राष्ट्रिय एकता, समन्वय, आर्थिक स्थायित्व र सन्तुलित विकासलाई पनि जोगाउने बलियो आधार बनाउन खोजिएको छ। यी दुई कुराबीचको सन्तुलन नै यसको मूल मर्म हो कि जस्तो लाग्यो मलाई।
एकदम सही निष्कर्ष निकाल्नुभयो। संविधानले एउटा मार्गचित्र दिएको छ, सैद्धान्तिक आधार दिएको छ, तर संविधान भनेको कागजको अक्षर मात्रै त होइन नि, यो त जीवन्त दस्तावेज हो। यसको व्याख्या र कार्यान्वयन त निरन्तर भइरहन्छ। अब हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भने यो संविधानले कोरेको सङ्घीयताको खाका व्यवहारमा कत्तिको सफल भइरहेको छ त? विगतका वर्षहरूमा यसका चुनौतीहरू के छन्, के राम्रा कुरा भएका छन् र अझ महत्त्वपूर्ण प्रश्न, सरकारका यी विभिन्न तहहरूसँग हामी नागरिक कसरी अझ प्रभावकारी रूपमा जोडिन सक्छौँ होला? स्थानीय तहदेखि प्रदेश र सङ्घसम्मका काममा हाम्रो भूमिका के हुन सक्छ, जसले यो सङ्घीय संरचनालाई अझ बलियो, जनोत्तरदायी र प्रभावकारी बनाउन सकोस्? संविधानको कार्यान्वयन त निरन्तर यात्रा हो। यसको सफलता हामी सबैको सक्रिय सहभागिता, निगरानी अनि रचनात्मक आलोचनामा भर पर्छ। यो खाकालाई जीवन्त बनाउने जिम्मेवारी हामी सबैको हो। सायद यही प्रश्नमा घोत्लिनु आजको छलफलको सान्दर्भिक बिट हुन सक्छ।